नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, विशेष गरिकन विक्रम सम्वत 2081 साल माघ महिनाको 21 गते सोमबारका दिनमा श्री सरस्वती पूजा पर्न गइराखेको छ। यस दिनमा अनिवार्य रूपमा गर्नुहोला यी कर्महरू जसले जीवनमा बल, बुद्धि, विद्या भरपूर मात्रामा प्राप्ति हुन जाँदछ र विशेष गरिकन उन्नतिकारक, लाभकारक रहन्छ। सज्जनवृन्द, माता सरस्वतीको कृपाले व्यक्ति विद्वान बन्दछ, विशेष गरिकन विद्यामा भरिपूर्ण हुन जाँदछ। त यस दिनमा विशेष गरिकन बिहान उठेर नुहाई धुवाई स्नान पवित्र गर्ने, पवित्र भइसकेपछि माता सरस्वतीको पूजा गर्ने, भगवतीको आराधना गर्ने, विशेष गरिकन सरस्वती देवी वीणावादिनी माता उनै जगदम्बिका भगवतीको आराधना गर्ने, आफ्ना पुस्तकहरू, धर्म ग्रन्थहरू र आफ्ना जुन चिजले हजुरलाई ज्ञान दिएको छ ती चिजहरूको विशेष गरिकन पुस्तकहरू जुन पढ्नुहुन्छ हजुरले, ती पुस्तकहरू, काफी कलमहरूको विशेष गरिकन पूजन गर्ने दिन र माता सरस्वतीको आराधना गर्ने पवित्र दिन रहेको छ। वर्षमा एकचोटि आउँदछ यस्तो दिन। यस्तो पावन दिनमा हजुरहरूले नछुटाइकन गर्नुहोला यी कर्महरू। जीवनभर बुद्धि बलमा कमी हुँदैन सज्जन। बुद्धि पनि दिन्छन्, बल पनि दिन्छन्, विद्या पनि दिन्छन् उनै माता भारती देवीले। त विशेष गरिकन हजुरहरूले विशेष माता सरस्वतीको पूजा कता फर्केर गर्ने यो विषयमा पनि रहेको छ। यदि प्रथम पटक विशेष गरिकन जसलाई अक्षरको सुरुवात गराउँदै हुनुहुन्छ, अक्षर लेख्नको लागि प्रेरणा दिलाउने उनै माता सरस्वतीको कृपा आशीर्वाद प्राप्ति होस् भन्नका लागि हजुरहरूले विशेष गरिकन आफ्ना नानी बाबुहरू बच्चाहरूलाई विशेष गरिकन यस दिनमा नयाँ पढाइको थालनी गर्ने उसमा हुनुहुन्छ भनेपछि, विद्या आरम्भ गराउने सोचमा हुनुहुन्छ भनेपछि उत्तर या पूर्व दिशा, विशेष त उत्तर दिशा, उत्तर या पूर्व दिशा फर्काएर हजुरहरूले अक्षर लेख्न सिकाउन सक्नुहुन्छ, अक्षर लेख्नको लागि प्रेरणा गर्न सक्नुहुन्छ र माता सरस्वतीको स्मरण गर्ने, माता सरस्वतीको मन्त्रहरूको जप गर्ने, ओम ऐं ह्रीं क्लीं सौं श्रीं सरस्वत्यै नमः यो महामन्त्र हो। तर ओम ऐं सरस्वत्यै नमः यो मन्त्रको पनि जप गर्न सकिनेछ। र विशेष गरिकन यस दिनमा भगवतीको प्रतिमा मूर्ति छ भने ठिक छ, छैन भने फोटो भए पनि बडा प्रेमका साथमा पूजा आराधना गर्ने। भगवतीलाई सेतो चिजहरू, सेतो फुल, सेतो वस्त्र अत्यन्त प्रिय रहेको छ सज्जनवृन्द। त यस दिनमा बडा प्रेम भावले हजुरहरूले माता सरस्वतीको आराधना गर्न सक्नुहुन्छ। जल, फुल हैन, भगवतीलाई पूजा गर्ने, दियो, कलश, गणेशको पूजा गर्न सक्नुहुन्छ। भगवती माताको फोटो राखिकन बडा दिव्यताका साथमा सबै चिजहरूले पूजा गर्न सक्नुहुन्छ। र विशेष गरिकन भनेको आसन राख्ने, त्यसपछिबाट तपाईँको चाहिँ कुशको टुक्रा भए पनि केही भए पनि या धान चामल माथि राख्न पनि सक्नुहुन्छ। हजुरहरूले विशेष भगवतीको दियो, कलश, गणेश पूजा गरिसकेपछि बडा दिव्यताका साथमा माता सरस्वतीको फोटो राखिकन त्यसमा पूजा आराधना गर्ने, पहिला जल घुमाउने, त्यसपछिबाट तपाईँको चाहिँ पाद्यम जलम समर्पयामि भनेर पूजा गर्ने, त्यसपछि अर्घ्य, आचमनी, पञ्चामृत हैन, अर्घ्य, यो पूजाको नियम अनुसारले हजुरहरूले पूजा गर्न सक्नुहुन्छ र महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ। त्यसपछिबाट आफूले जो पढिने विद्या छ, जो हजुरले पूजा पाठ गर्नुहुन्छ या तपाईँको चाहिँ हजुर स्टुडेन्ट वर्ग, विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्ना पुस्तकहरूको पनि पूजा गर्ने, माता सरस्वतीलाई स्मरण गर्दै थोरै चन्दन जौ तिल चढाउने मातालाई है, चन्दन जौ तिल अर्पण गर्ने, नैवेद्यको भोग लगाउने, त्यसपछिबाट भनेको नैवेद्य अर्पण गरिदिने माताका निमित्तमा, माता सरस्वतीका निमित्तमा। पुस्तकमा पनि जौ तिल सेतो फुल चढाएर माता सरस्वती पुस्तकवासिनी माता सरस्वतीलाई स्मरण गरिकन हजुरहरूले विशेष गरी पुस्तकमा पनि ढोक गर्ने। र त्यसपछिबाट अब स्कुलहरूमा जो व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षक शिक्षिका, त्यसपछिबाट विद्यार्थीजनहरूले सबैले उत्सवका रूपमा माता सरस्वतीको दिव्यताका साथमा भव्य पूजा आराधनाहरू गर्ने, माताका मन्त्रहरूको गायन गर्ने, सरस्वती माताका दिव्य दिव्य मन्त्रहरू स्तोत्रहरूको पाठहरू गर्ने। यो गरेका खण्डमा जीवनभर विद्याको प्राप्ति हुन्छ, ज्ञानवान शक्तिमा वृद्धि भएर जान्छ, व्यक्ति विद्वान हुन्छ। सज्जनबिन, विद्वान व्यक्ति सदैव पूजित हुने गर्दछ। त्यो भएका कारणले धनभन्दा ठुलो विद्या भन्छन् सज्जनबिन। त्यो भएका कारणले विद्याकी देवी माता सरस्वतीको आराधना गर्ने दिन वर्षमा एकचोटि मात्रै आउँदछ। बडा प्रेमले दिव्यताका साथमा हामीले श्रद्धा भक्तिका साथमा माताको आराधना पूजा पाठ गरेका खण्डमा एकदमै भगवतीको कृपा हुन जाँदछ। र जुन व्यक्तिहरूको विशेष गरिकन घरको मूल ढोकामा पनि यो प्रयोग गर्न सक्नुहुन्छ। हजुरले मूल ढोकामा यस दिनका दिनमा हजुरले गर्न नभुल्नुहोला। मैले यो विधि पनि यसैमा बताइदिन्छु। थोरै बेसार लिएर हजुरले बेसारको चन्दन पनि लगाउन सक्नुहुन्छ यस दिनमा र बेसारको स्वस्तिक चिन्ह बनाउनुहोस्। यसले घरमा सदैव भगवती माता सरस्वतीको कृपा, नारायणको कृपा, लक्ष्मी नारायणको कृपा सदैव बनिरहन्छ। धनका क्षेत्रमा पनि राम्रो स्थिति बनिरहन्छ। जसको हातमा धन टिक्दैन या तपाईँको चाहिँ बार बार बिर्सिरहने बानी छ भनेपछि स्मरणमा तपाईँको चाहिँ पढेको कुराहरू आउँदैन भनेपछि हजुरले आफ्नो पुस्तकमा थोरै बिन्दीका रूपमा टीका पनि लगाउन सक्नुहुन्छ। बेसारको चन्दनले टीका लगाउन सक्नुहुन्छ। भगवतीलाई सेतो चन्दनद्वारा तपाईँको चाहिँ पूजा आराधना गर्न सक्नुहुन्छ। त्यसपछिबाट राम्रा राम्रा नैवेद्यहरूको भोग पनि लगाउन सक्नुहुन्छ। देवी माता सरस्वतीका नाममा ओम ऐं सरस्वत्यै नमः यो मन्त्रको जप गर्ने, गायन गर्ने, भगवतीको कृपा अवश्य हुनेछ सज्जनवृन्द। र विशेष त हजुरहरूले सेता फुलहरूले भगवतीलाई सकिन्छ फुलको माला, सेतो माला उइन्ने, सेतो माला उइनेर तपाईँको चाहिँ भगवतीको गलामा लगाइदिने सम्झेर हजुरले है। र त्यसपछिबाट पुस्तकहरूको पूजा पनि गर्ने विधि विधानका साथमा हजुरहरूले पुस्तकमा बसेकी माता सरस्वतीलाई स्मरण गर्दै हजुरले नमन टक्र्याउने पुस्तकलाई र त्यसपछिबाट यस दिनमा बडा पवित्रताका साथमा माता सरस्वतीलाई स्मरण चाहिँ गरिरहने। ओम ऐं सरस्वत्यै नमः, ओम ऐं सरस्वत्यै नमः। अब पूजा गर्ने समय कतिखेर छ गुरु भन्नुभएको छ धेरै व्यक्तिहरूले। त पूजा गर्नको लागि बिहान 7 बजे पछिको समय 8:30 बजे भित्रको समय एकदम पावन रहेको छ। अक्षर आरम्भ गर्ने आफ्ना बाबु नानीहरूलाई उत्तर दिशातिर फर्काएर सुरुवात गर्न सक्नुहुनेछ। र त्यसपछिबाट भनेको एउटा श्रद्धा विश्वासका साथमा गर्नुपर्दछ। र अब जुन व्यक्तिहरूले नाक कान छेड्नका लागि पहिलोचोटि बाबु नानीहरूलाई विशेष गरिकन नाक कान छेड्ने उसमा हुनुहुन्छ भनेपछि छेदन गर्न पनि सक्नुहुन्छ। विशेष गरिकन मुन्द्राहरू लगाउनको लागि, विशेष गरिकन अब नाकमा कानमा तपाईँको चाहिँ छेड्नको लागि पनि उपयुक्त दिन रहेको छ। यस दिनमा उत्तम मानिन्छ र विद्या आरम्भका लागि अत्यन्त उत्तम दिन रहेको छ। या नयाँ विद्याको थालनी गर्नका लागि या त तपाईँको चाहिँ पुराना आफ्ना तपाईँको चाहिँ माता सरस्वतीलाई स्मरण गरिकन विद्याकी देवी, बुद्धिकी देवी माता सरस्वती वीणावादिनी माताको तपाईँको चाहिँ यसरीकन आराधना गर्नुहोला। सदैव कृपा रहनेछ माता सरस्वतीको भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।